सबैलाई सन्चै हुनुहुन्छ? हजुर, अलिकति बेस लगाइदिनुहोस् न, साउन्ड चाहिँ भोल्युम चाहिँ अलिक कम्ती गरिदिनुहोस्। हेलो हेलो हेलो, हजुर हुन्छ, ज्यादा साउन्ड भयो भने फेरि बुझ्दैन है। सुन्नुहुँदैछ अहिले? दाजु सुन्नुहुँदैछ? सुन्नुहुँदैछ? गुरुङ भाषा फेरि तपाईँहरूले बुझ्दैन होला, मलाई पनि त्यति साह्रो आउँदैन है। सबैलाई छेलेलो पाते माते आमा आपा आङे आङस्यो गलौँ गल्स्यो थागु तमुस्यो सबैलाई। हामी धेरै दिन अगाडि मेरो गङ्गे दाजुसँग भेट भएको थियो। सायद फर्स्ट भेट हाम्रो सुकेको प्रोग्राममा भएको थियो होला, दार्जिलिङमा चौरस्ताको प्रोग्राममा। त्यति बेला त हामी भोट माग्ने क्रममा थियौँ। त्यस पछाडि सुकेमा उहाँहरूले एउटा राम्रो प्रोग्राम गर्नुभएको थियो। हाम्रो अहिले विशाल भाइ पनि यहाँ हुनुहुन्थ्यो र त्यहाँ सुकेको सर पनि हुनुहुन्थ्यो, बसन्त सरहरू पनि हुनुहुन्थ्यो। आज म सरलाई पनि मिस गरिरहेको छु। र त्यति बेला नै मलाई चाहिँ अब यो मेन कमानमा पनि अब धेरै गुरुङहरू छ भन्ने चाहिँ मैले जानकारी पाएको थिएँ हाम्रो यहाँ दाजुबाट। र केही दिन पछाडि फेरि हाम्रो गङ्गे दाजु दुई चारजना भाइहरू लिएर अफिसमा आउनुभयो र उहाँले तपाईँहरूको यो मेन कमानको गुरुङहरूको स्थिति बारेमा हामी यस्तो प्रकारले बसेको छौँ गुरुङहरू र यहाँनिर यसरी गुरुङ गाउँहरू छ, मेनमा धेरै गुरुङहरू छ भनेर उहाँले, मैले चाहिँ अब यो मेन गाउँको बारेमा चाहिँ खालि एउटा कल्पना मात्रै मैले गर्थेँ, इमेजिनेसन चाहिँ गर्थेँ। एक दुईपल्ट धेरै अगाडि पनि हामी यता मिरिकतिर जाँदाखेरि त्यो बाटो हिँड्दाखेरि मेन टी स्टेट भनेर त्यो माथिनिर बोर्ड देखिन्थ्यो र मजा लाग्थ्यो त्यो मेन टी स्टेट पढ्नु छिटो टाढोबाट पनि देखिहाल्छ तिनवटा वर्डको मात्रै। र मलाई यहाँ गुरुङहरू छ भनेर चाहिँ थाहा थिएन। र जब यहाँ हाम्रो गङ्गे दाजुले हाम्रो एरियामा पनि गुरुङहरू छ थुप्रै भनेर उहाँले जानकारी गराउनु भयो र त्यहाँदेखि नै मलाई इच्छा पनि थियो तपाईँहरूको एरियामा आएर घुम्ने हेर्ने। र मैले तपाईँहरूको एरियालाई कल्पना मात्रै गर्थेँ धेरै दिन अगाडिदेखि मेन चाहिँ कस्तो छ होला भनेर। र पछाडिबाट धेरै पछाडि फेरि यहाँ हाम्रो थापाधुराको यहाँ दाजु आउनुभयो, भाइहरू आउनुभयो थापाधुराबाट र यहाँ हाम्रो थापाधुरा पनि छ भन्ने पनि बुझ्यो। फेरि थापाधुरा सँगसँगै फेरि एउटा कालु कमान पनि छ भन्ने बुझ्यो। म त पहिला त यो त अर्को अर्कै ठाउँ भनेर सम्झिन्थेँ, तर तपाईँहरू एउटै ठाउँ रहेछ होइन। केही दिन अगाडि मात्र फेरि पेम्बोङबाट पनि एकजना भाइ आउनुभएको थियो। हामी पनि पेम्बोङमा गुरुङहरू छौँ, बोर्डको घर भनेको छैन भनेर भन्नुहुँदै थियो। त्यो भाइ आज म देख्दिनँ यहाँनिर आउनु भएको छ? आउनु भएको छ पेम्बोङको भाइ जो चाहिँ अस्ति बोर्ड अफिसमा आउनु भएको थियो है। र मैले उहाँहरूलाई भनेको थिएँ म एक दिन तपाईँहरूको एरियामा जान्छु, म पनि घुम्छु भनेर। र बिचमा हाम्रो यहाँ बहिनी मिसा पनि आउनु भएको थियो, दुई तिनजना दिदी बहिनीहरू पनि आउनु भएको थियो र उहाँहरूले पनि मलाई मेमको बारेमा बताउनु भयो। मैले उहाँहरूसँग पनि त्यही कुरा गरेँ, म एक दिन निस्किन्छु तपाईँहरूको एरियामा, म आउँछु। किनभने जहाँ आफू अब गुरुङ बोर्डको जिम्मेवार लिएर बसेपछि जहाँ गुरुङहरू बेसी बसोबासो गर्छ, जहाँ गुरुङ परिवारहरू छ, त्यहाँ जाने आफूलाई पनि इच्छा हुन्छ, हाम्रो गुरुङहरू कसरी बसेको छ, कस्तो अवस्था छ, के छ भनेर बुझ्ने त्यो मेरो एउटा जिम्मेवारी पनि हो। र त्यसै जिम्मेवारीको आधारमा म यसरी शनिबार आइतबार टाइम टाइममा म यसरी गाउँतिर म गएर आफ्नो गुरुङ परिवारहरूलाई भेट्ने, उहाँहरूसँग सुख दुःख साट्ने म कामहरू गरिरहन्छु। अब यही क्रममा अब आज 3 तारिक फेब्रुअरी होइन, र तपाईँहरू समक्ष भेट भयो, मलाई खुसी लाग्यो जब यहाँ मेन छिरे माथिबाट ओह्रालो हाम्रो गुरुङ परिवारहरू राम्रोसँगले बस्नु भएको रहेछ र उहाँले पनि भन्नुभएको थियो हाम्रो यहाँ गङ्गे दाजुले पनि हाम्रोपट्टि छ सबै गुरुङहरू राम्रै प्रकारले बसेको छ, र पनि तपाईँहरू आउनुहोस् एकपल्ट हेर्नु भनेर बाटोमा तपाईँहरूले स्वागत गर्नुभयो। र तपाईँहरूलाई अहिलेसम्म सायद मेरो जानकारीमा यो मेन कमानभित्रमा 5वटा घर पनि मैले अगाडिबाटै दिनु पाएँ। र फेरि पनि अहिले हालैमा पनि तपाईँहरूको 2वटा घरको लागि हाम्रो बेनिफिसियरिजहरूले चेक थापिसक्नु भएको छ मुख्यमन्त्रीको हातबाट नै। हिजो अस्ति चौरस्तामा 23 तारिक जनवरीको प्रोग्राममा एकजना सुस्मिता बहिनी, एकजना हाम्रो कविता दिदी हुनुहुन्छ होला। यता कता हुनुहुन्छ कविता दिदी? अच्छा, ठिकै छ। र उहाँहरूले चेक थापिसक्नु भएको छ र अब केही दिनभित्रमा उहाँहरूको घरको काम पनि सुरु हुन्छ। र त्यसबाहेक पनि अझै एक दुईवटा घरको लिस्टहरू हामी समक्ष छ। अब यो पश्चिम बङ्गाल गुरुङ विकास अनि सांस्कृतिक बोर्ड हो। अब यो हामीमा अलिकति एउटा गलत धारणा हुन्छ कि बोर्ड भन्नाले चाहिँ मान्छेले चाहिँ बोर्डले चाहिँ एउटा घर बनाउँछ मात्रै भन्ने कुरोलाई सोच्छ। तर अब मैले अरू जग्गा पनि म यही कुरा गर्छु कि बोर्डले सबैको घर बनाउँदैन। बोर्डले जसको चाहिँ घर छैन, जसलाई चाहिँ घरको एकदमै आवश्यकता छ, उनीहरूको घर बनाउँछ बोर्डले। र हामीले वर्षौँपछि घर बनाउँदै आइरहेका छौँ। र कतिजनाको मनमा खलबली पनि छ कि बोर्डले अहिलेसम्म कति घर बनायो, कहाँ कहाँ घर बनायो, कसरी घर बनायो भन्ने कुरो। र फर्स्ट फेजमा हामीले पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले हामीले 2016-17 को एकदम लास्टमा हामीले फन्ड पाएका थियौँ र त्यो फन्डले हामीले 17-18 भित्रमा हामीले काम गऱ्यौँ। र त्यति बेला हामीले गुरुङहरूको 500वटा घर बनायौँ र त्यो 500वटा घर डुवर्स, सिलगढी, कालिम्पोङ, दार्जिलिङको विभिन्न कुना काप्चामा हामीले पुर्याउने कोसिस गऱ्यौँ। र त्यसै अनुरूप सायद तपाईँहरूले पनि एउटा दुईवटा घर त्यति बेला पाउनुभयो, मोनो गुरुङहरूको घर सायद त्यति बेला पाउनु भएको थियो। र त्यस पछाडि फेरि हामीले 250वटा घरको काम गऱ्यौँ र 750वटा घर भयो। र फेरि यो वर्षमा हामीले अहिलेसम्म 135वटा घर हामीले बनाइसकेको छौँ। र त्यो मध्येमा पनि तपाईँहरूकोमा पनि एक दुईवटा घरहरू, एउटा दुईवटा घर पस्यो होला। र गर्दाखेरि 885वटा गुरुङ विकास बोर्डबाट घर चाहिँ अहिलेसम्म चाहिँ बनिसकेको छ। र अब यो वर्षमा फेरि अझै हामीले 100-150वटा घर यो मार्च महिनाभित्रमा फेरि हामीले बनाउँदैछौँ र काम सुरु गरिसकेको छौँ। सायद त्यो सङ्ख्या बढेर अलिक बेसी पनि जाने सम्भावना छ, किन भन्दाखेरि सरकारले अझै बेसी सहयोग गर्छु भन्ने कता कता मैले एउटा सङ्केत पाइरहेको छु। किन भन्दाखेरि हामीले धेरै राम्रोसँगले काम गरेको छौँ। सरकारले जति हामीलाई दिएको छ त्यो हामीले हाम्रो गाउँ गाउँमा कुना कुनामा हामीले पुर्याउने कोसिस गरेको छौँ। र आज पनि म यहाँ तपाईँहरूको थापाधुरामा म गएँ, यति दूरदराज एरिया, यति मतलब एउटा रिमोट एरिया रहेछ यहाँनिर। माथिदेखि पनि म त मेन माथिबाट निकै नजिक छ जस्तो लाग्थ्यो, तर माथि फाटकबाट पनि निकै नै तल झर्नु पर्दो रहेछ। र यसरी अब कुना कुनामा पनि घरहरू पुग्नु सक्यो। अब यो घरहरू पुग्नु सक्नुमा र त्यो जग्गामा घरहरू बनिनुमा चाहिँ मलाई लाग्छ हाम्रो विशेष गरी शाखामा गाउँमा जो पनि तपाईँहरू रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ, शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ, अनि त्यसको माथि हाम्रो ब्लक कमिटी छ, सुखिया ब्लक कमिटी छ, र यसमा तपाईँहरूको ठुलो एउटा हात छ, तपाईँहरूको योगदान छ। र मैले आज तपाईँहरूको यहाँ दुईवटा तिनवटा मैले घर हेरेँ, इनोग्रेसन गरेँ र घरहरू पनि तपाईँहरूले एकदमै राम्रोसँगले बनाउनु भएको रहेछ मेनमा, थापाधुरामा, र म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले अस्ति पनि भने हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरूले यसरी निस्वार्थ रूपमा तपाईँहरूले काम गर्नुभएको यो फल चाहिँ आज हामीले गुरुङ विकास बोर्डले पाइरहेको छ र सम्पूर्ण गुरुङहरूले पाइरहेको छ। र घर चाहिँ आउने दिनमा पनि म तपाईँहरूलाई त्यही भन्छु, घरको लागि इलिजिबिलिटी जुन चाहिँ क्राइटेरिया छ पाउनुको निम्ति चाहिँ कुन कुन कुरो चाहिँ हुनुपर्छ भन्ने कुरोहरू। र कतिजनाको यहाँ यही भित्रमा पनि कतिजना तपाईँहरूको लिस्ट घरमा पर्दैन, तपाईँहरूले घर पाउनुमा इलिजिबल छैन, तपाईँहरूकोमा घर अलरेडी छ, तपाईँहरू राम्रो सुविधाले बसिरहनु भएको छ, तर पनि तपाईँहरू यहाँ अगाडि आउनुभएको छ र आउनु पनि पर्छ, किनभने यो गुरुङको विषयवस्तु हो, यो घरै पाउँछु भनेर मात्र यहाँनिर आउनु हुँदैन। किनभनेदेखि घर त त्यो गुरुङहरूको बनिन्छ जसको चाहिँ घर बनाउनु जरुरी छ, मैले अघि पनि भने। र शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरूले आउने दिनमा तपाईँहरूले घर छान्दाखेरि पनि यसरी नै जेन्युन व्यक्तिहरूलाई छानिदिनुहोस्। र सिङ्गल व्यक्ति, सिङ्गल पर्सनहरूलाई भन्दाखेरि बेसी हामीले फ्यामिलीलाई ध्यान दिनुहोस् भनेर म तपाईँहरूलाई निवेदन गर्छु। किन भन्दाखेरि अब कमानको ठाउँमा एउटा मात्रै कमानले दिएको घर हुन्छ, कमानको त्यो मिनिमम एउटा रोजगारीमा आफ्नो छुट्टै घर बनाउनु पोसिबल हुँदैन र एउटा घरमा दुईवटा तिनवटा परिवारहरू गाँसिएर बसेको हुन्छ, दाजुभाइको परिवार हुन्छ, नानीहरू हुन्छ, श्रीमतीहरू हुन्छ र त्यहाँनिर धेरै असुविधा भइरहेको हुन्छ, सानो सानो कुरोमा पनि मिसअन्डरस्ट्यान्डिङहरू भइरहेको हुन्छ। र शाखाको प्रेसिडेन्ट सेक्रेटरीले घर छान्दाखेरि चाहिँ सबैभन्दा चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ घर दिने कोसिस गर्नुहोस् जुन चाहिँ घरमा जोइन्ट फ्यामिली बसेको छ, ताकि उनीहरूलाई एउटा सानो भए पनि विकास बोर्डको पक्षबाट घर बनाएर चाहिँ उनीहरूलाई आफ्नो एउटा छुट्टै सेल्टर दिन सकौँ। र सिङ्गल व्यक्ति एकैजना मान्छे त यता पनि बस्नु सक्छ, उता पनि बस्नु सक्छ, फेरि भोलिको दिनमा ऊ बितेर गयो भनेदेखि त्यो घर लावारिस भएर जान्छ। तर परिवार छ भनेदेखि त उसको पछाडि पनि अरूले त्यो घरको उपभोग गर्छ। अब हामीलाई पनि पुऱ्याउनु निकै साह्रो छ, हजारौँ गुरुङहरू छ यहाँनिर, 70-80 हजार गुरुङहरू हामी दार्जिलिङ खरसाङ गरेर हामी पाउँछौँ। यत्रो बेसीमा हामीले यो 2-3 वर्षभित्रको, 2 वर्षभित्रको अन्तरालमा हामीले 885वटा घर बनाइसक्यौँ र हामीलाई पनि यो घरहरू छान्नु निकै गाह्रो पर्छ। म माथि अफिसमा बसेर तपाईँहरूले जसले घर पाउनुभयो म तपाईँहरूलाई पनि चिन्दिनँ, तपाईँहरूलाई केवल तपाईँहरूको शाखाको प्रेसिडेन्ट सेक्रेटरीले चिन्छ। र शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि मेरो यो एउटा निवेदन छ कि तपाईँहरूले पनि विशेष गरी घर त तपाईँहरूले दिनुहुँदैछ, तर तपाईँहरूले आफ्नो गाउँको, तपाईँहरू एउटा गुरुङको गाउँको एउटा लिडर भइसकेपछि तपाईँहरूले सबैलाई सम्हालेर अँगालेर तपाईँहरूले लिएर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि गाउँ समाजमा अब यहीँ मैले सुन्दैछु हाम्रो 40-45 घर गुरुङ छ भनेर भन्दैछ यहाँ थापाधुरामा। अब त्यहाँनिर सबैजनाले बुझ्छ भन्ने कुरा छैन, सबैजना राम्रो छ भन्ने कुरा पनि छैन, कतिजनाले कुरा बुझ्छ, कतिजनाले कुरा बुझ्दैन। र काम भन्ने कुरो त्यस्तै हो, राम्रै काम गर्दाखेरि पनि अब्जस हुन्छ, खाना पकाउँदाखेरि पनि अब्जस हुने कुरा हो। बुहारीहरूलाई कोही बेला भात गिलो भयो भन्छ, कोही बेला फेरि अलिकति सुक्खा पकायो भने फेरि कडा भयो भन्छ। यो काम भन्ने कुरो त्यस्तै हो। तपाईँहरू शाखाको प्रेसिडेन्ट सेक्रेटरी तपाईँहरूले काम गर्नुहुन्छ, तपाईँहरूलाई पनि अब्जस त हुन्छ, तर पनि अब कामै त्यही हो, लिडरसिप भएपछि अब्जस त खान्छ, तर तपाईँहरूले सबैलाई साथमा लिएर हिँड्नुहोस्, जसलाई मन दुखाउँछ उनीहरूलाई पनि सम्झाउने कोसिस गर्नुहोस्। र मैले पनि यही कोसिस गरिरहेको छु सबैलाई साथमा लिएर हिँड्ने। कतिजनाले मैले घर पाइनँ, मैले सहुलियत पाइनँ भनेर मन दुखाएर बस्ने हाम्रो कतिजना पनि छन् होला। र म तपाईँहरूलाई पनि यही अनुरोध गर्छु, समयमा तपाईँहरूले पाउनुहुन्छ। अब घर बाहेक पनि पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले हामीले हाम्रो एउटा संस्कार संस्कृति, हाम्रो कल्चर, हामीले त्यसको सेफगार्ड गर्ने हामीले कोसिस गरिरहेका छौँ। हाम्रो हराइसकेको संस्कार संस्कृति, हाम्रो हराइसकेको वेशभूषाहरू, हाम्रो गानाहरू, हाम्रो डान्स फर्महरू अहिले नानीहरूले त्यो कुरोलाई फेरि नाच्दैछ, देखाउँदैछ। आज म आउँदाखेरि ठुलो कुरो केही नभए तापनि नानीहरूले यहाँनिर जुन चाहिँ डान्सहरू गरेर देखाए त्यसमा हाम्रो एउटा गुरुङपना हाम्रो त्यहाँनिर झल्कियो। तपाईँहरूले पनि आज एउटा गुरुङ डान्स देख्नु पाउनुभयो, सायदै सधैँभरि यसरी देख्नु पाउँदैन। र म हाम्रो नानीहरूलाई पनि, जति पनि डान्स गर्ने नानीहरू छ तपाईँहरूलाई पनि म त्यही भन्छु, तपाईँहरूले जब पनि डान्सहरू गर्नुहुन्छ नाच्नुपर्छ, इङ्ग्लिस गीतमा पनि नाच्नुपर्छ, हिन्दी गीतमा पनि नाच्नुपर्छ, नेपाली गीतमा पनि नाच्नुपर्छ। तर साथसाथै जुन चाहिँ हाम्रो आफ्नो गीत छ, जुन चाहिँ गुरुङको आफ्नोपना छ, त्यो पनि तपाईँहरूले चाहिँ छोड्नु हुँदैन नानीहरूले। र तपाईँहरू नाच्ने नानीहरू, तपाईँहरूलाई गाउने भाइ बहिनीहरू, तपाईँहरूलाई म त्यही निवेदन गर्छु। र तपाईँहरूले अघि यहाँ लास्टमा जुन चाहिँ तपाईँहरूले एउटा डान्स देखाउनु भयो, त्यसमा त्यो एउटा चुट्का टाइपको त्यो एउटा डान्स फर्म जुन चाहिँ थियो, त्यो अलिकति त्यसमा गुरुङपना थियो धेरै मात्रामा। र त्यो नै हाम्रो सिग्नेचर स्टेप्सहरू हो, त्यो हाम्रो सिग्नेचर डान्सहरू, त्यो अरूले चोर्दा पनि नहुने कुरोहरू। र यो कुरो तपाईँहरूले नाच्दाखेरि नै त्यो नै साह्रै मिठो पनि छ, साह्रै राम्रो पनि देखिन्छ। र त्यस्तो खालको डान्स फर्महरू तपाईँहरूले प्र्याक्टिस गरेर बस्नुहोस् र तपाईँहरूले प्र्याक्टिस गरेर एउटा ग्रुप बनाएर बस्नुहोस्। र जब जब पनि मलाई एउटा कल्चरल टिमको आवश्यकता पर्छ, कहीँ मैले गुरुङको डान्स फर्महरू मैले देखाउने आवश्यकता पर्छ, म त्यति बेला तपाईँहरूसँग म कन्ट्याक्ट गर्छु। र यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ, यता त ट्रिजा भन्छ है, निसा बहिनीहरू हुनुहुन्छ र तपाईँहरूले पनि नानीहरूलाई अलिकति कोअर्डिनेसन गरिदिनुहोस् गाउँको नानीहरूलाई। र अरू हाम्रो कोही यसरी नाच्नु गाउनु जान्ने बहिनीहरू छ भनेदेखि, अलिक ठुलो बहिनीहरू छ भनेदेखि तपाईँहरूले पनि यो नानीहरूलाई लिएर तपाईँहरूले एउटा ग्रुप बनाइराख्नुहोस्। र हिजो अस्ति पनि सायद तपाईँहरूले टिभीमा पनि देख्नुभयो होला, 26 तारिक दार्जिलिङमा हाम्रो नानीहरूले रिपब्लिक डेमा पनि हाम्रो नानीहरूले आफ्नो डान्स देखाउनु पाए। यसभन्दा अगाडि बोर्ड बनिनुभन्दाखेरि अगाडि यसरी डान्सहरू देखाउने एउटा मौका थिएन, प्लेटफर्म थिएन र त्यहाँ नानीहरू नाच्यो र त्यो नाच्यो सक्यो होइन नि, त्यो त नाच्यो र त्यो त त्यसले त एउटा आइडेन्टिटी देखायो नि, गुरुङको पनि आफ्नो एउटा कल्चर छ, आफ्नो किसिमको डान्स फर्म छ भनेर। त्यो नाच्यो सक्यो होइन, त्यो त हाम्रो एउटा कल्चर हो, त्यो सबैले देख्नु पायो, त्यो पुरो सारा दार्जिलिङले देख्नु पायो, सारा भारतवर्षले देख्नु पायो। र त्यसरी चाहिँ हाम्रो एउटा कल्चरको चाहिँ जगेरा हुन्छ। र यो कुरोमा पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले काम गरिरहेको छ। हामी नाच्ने नानीहरूलाई घरबाट उठाएर लगिसकेपछि उनीहरूलाई आउने जाने खाने गाडी भाडाहरू हामी सबै दिन्छौँ। इभन नाचेको बेलामा हामी दुई पैसा नानीहरूलाई इन्करेज होस् भनेर हामी नानीहरूलाई हातमा पैसा पनि हालिदिन्छौँ, ताकि तपाईँहरूलाई देखेर फेरि अर्को नानीहरूले पनि नाचोस् भनेर। र यसरी नै अस्ति हामी मिरिकमा लोसारको कार्यक्रम पनि गऱ्यौँ र त्यति बेला पनि मिमको थापाधुराको राम्रो सहभागिता थियो, तपाईँहरूले साथ दिनुभयो, त्यसको निम्ति पनि म आज तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यस्तो जुन चाहिँ साथ छ सधैँभरि दिइराख्नुहोस्। यो साथ तपाईँहरूले पश्चिम बङ्गाल गुरुङ विकास बोर्डलाई दिएको होइन, तर पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको नाममा तपाईँहरूले आफूले आफैलाई साथ दिएको हो र तपाईँहरूले आफ्नो कल्चर आफै बचाउनु हुँदैछ। र मैले यहाँ धेरै गुरुङ गाउँहरू अहिले म घुमेँ, दुई चार घर घुमेँ र मलाई लागेको कुरो म तपाईँहरूलाई एउटा भनिराख्छु कि हामी गुरुङहरू हामी विभिन्न धर्मावलम्बीमा हामी विश्वास गर्छौँ। म तपाईँहरूलाई एज अ चेयरम्यानको हैसियतमा तपाईँहरू यो धर्ममा लाग्नुहोस्, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ म भन्दिनँ। तपाईँहरूको त्यो पर्सनल कुरोमा म कुनै किसिमको म मेरो माथिबाट म थोप्नु चाहदिनँ। तर हाम्रो जुन चाहिँ आफ्नोपना छ, त्यो आफ्नोपनालाई जगेरा गरेर राख्ने चाहिँ मेरो मात्र होइन, त्यो तपाईँहरूको पनि जिम्मेवारी हो। र यो जानेको कुरो मैले तपाईँहरूसँग सेयर गरिराख्नुपर्छ। गुरुङको एउटा युनिक कल्चर छ। यो युनिक कल्चर प्रायः सबै जग्गा पाउँदैन। त्यो एउटा लोसार हो। लोसार अरूले पनि मनाउँछ, तर अरूको लोसार र गुरुङको लोसारमा भिन्नता छ। हामी जहिले पनि पुस 15मा हामीले लोसार मनाउँछौँ र यो युनिक टाइपको छ यो लोसार। यसको बारेमा भन्यो भने धेरै लामो हुन्छ, त्यो म भन्नु चाहदिनँ, तर मनाउनु चाहिँ पर्छ पुस 15मा गुरुङहरूले लोसार। म तपाईँहरूलाई यो अनुरोध गर्छु, तपाईँहरूले घर घरमा लोसार मनाउँदाखेरि ठुलो काम केही गर्नु पर्दैन। बाँस त बारीभरि पाइहाल्छ, एउटा बाँसमा एउटा लुङ्गर गाडेर अलिकति ठुई छर्केर एउटा खदा बाँधिदियो भने त्यो लोसार हुन्छ। र हाम्रो आफ्नो गुरु छ, हाम्रो नेक्स्ट टु the God, भगवान्को सामिप्य पुगिसकेको हाम्रो आफ्नो गुरुदेव छ। र हामीले हाम्रो गुरुदेवलाई, हाम्रो रिम्पोछेलाई तपाईँ र हामीले मानेन भनेदेखि कसले मान्ने? तपाईँ र हामीले पुज्नु सक्नुपर्छ। आज उहाँ हामी समक्ष हुनुपर्छ, हामीले उहाँको चरण छोएर हामीले आशीर्वाद लिनु सक्नुपर्छ। हामीलाई भगवान्ले हामीलाई जुन चाहिँ एउटा सौभाग्य दिएको छ, यो सौभाग्य तपाईँहरूले लिनुपर्छ। यो भोलिको दिनमा यो सौभाग्य तपाईँ र हाम्रोमा पाउँदैन। घरिघरि यस्तो महापुरुष हाम्रो जातिभित्र फेरि फेरि आउँछ भनेर हामीले सोच्नु पनि सक्दैन। तर आज भएको दिनमा त हामीले त्यसको भ्यालु बिर्सिनु हुँदैन। र म तपाईँहरूलाई यो अनुरोध गर्छु र घरमा तपाईँहरूले पूजाआजा गर्दाखेरि गुरुदेवको एउटा फोटो राखेर गर्नुहोस्, धेरै शान्ति हुन्छ। र यो कल्चर हामी समक्ष छ, र लोसारको कल्चरहरू छ, अरू पनि थुप्रै कल्चरहरू छ, पुटे भन्ने छ, उँधौली उँभौली पनि गुरुङहरूले गर्थ्यो कहिले कहिले। तपाईँहरूले कतिजना गुरुङहरूले अहिले पनि तपाईँहरूले सायद कुल पूजा गर्नुहुन्छ, तपाईँहरूले कुल मान्नुहुन्छ। हाम्रै घरमा पनि कुलहरू मान्छ। लामा पढाइ भन्दामा कुल थन्काउनुपर्छ भन्ने होइन, हाम्रो त्यस्तो छैन। गुरुङमा कुल हामीले मान्नु सक्छौँ, हाम्रो आफ्नो कुल छ र कुल पनि मान्नुपर्छ। तर सँगसँगै हाम्रो आफ्नै संस्कार संस्कृति छ, त्यसको पनि तपाईँ हामीले जगेरा गर्नुपर्छ। हाम्रो बिहादान गर्दाखेरि, बिहाबारी गर्दाखेरि अब यस्तो यो धेरै मात्रामा गुरुङहरू बसेको ठाउँमा हामी जोगिनुपर्छ। हामीले कुन थरसँग बिहा गर्नु हुँदैन, कुन थरसँग बिहा गर्नुपर्छ, सँगे भए के हो, आमाको थर मिल्नु हुँदैन, बाउको थर मिल्नु हुँदैन भन्ने कुराहरू छ नि। यस्तो कुरोहरू त तपाईँहरूलाई हामीलाई भन्दा बेसी कुरोहरू थाहा छ। अब यो कुरोहरू हामीले हाम्रो आउने जेनेरेसनहरूलाई हामीले सिकाउँदै जानुपर्छ। मैले सिकाउँदैछु यसरी बिस्तारो बिस्तारो। र अब अर्को कुरो हामीसँग गुरुङहरू समक्ष हामी सरकारबाट ट्राइबलको स्ट्याटस पाउनदेखि हामी वञ्चित भइरहेका छौँ। 2002 देखि नै हामी छोडिएकै छौँ। हामी अलिकति सिधा जाति हो, हामी अलिकति अब त्यही सिधा भएकोले गर्दाखेरि हामी पछाडिएको पनि छौँ। गभर्मेन्टले पनि यो कुरो बुझ्नुपर्छ। गुरुङमा अहिले भनौँ भनेदेखि खोज्दाखेरि हामी एउटै पनि राम्रो लायकको ठुलो अफिसर पाउँदैनौँ। हाम्रोमा 1% पनि छैन राम्रोसँगले सरकारी नोकरीमा काम गर्ने, ठुलो ओहदामा काम गर्ने मान्छेहरू। यो पश्चिम बङ्गाल सरकारले पनि बुझ्नुपर्छ, यो भारत सरकारले पनि बुझ्नुपर्छ। र पश्चिम बङ्गाल सरकारले अहिलेसम्म विकास बोर्ड दिएर जुन चाहिँ हामीलाई यहाँनिर जुन चाहिँ गुरुङहरूको एउटा उत्थान गर्ने काम गरिरहेको छ, त्यो पनि एउटा सराहनीय छ है। र यो जे भए पनि अब यो मुख्यमन्त्रीले हामीलाई दिएको कुरो हो र उहाँले दिएको र हाम्रो लागि गरिदिएको कुरो हामीले भुल्नु हुँदैन। सायदै तपाईँले पाउनु भएन होला घर, तर तपाईँको छिमेकीले त घर पाएको छ र त्यसको निम्ति पनि तपाईँको छिमेकीले घर पाएको छ भने पनि त्यसको निम्ति पनि हामीले मुख्यमन्त्रीलाई धन्यवाद दिनुपर्छ। उसले घर पाएको छ, उसले दिन्छ मात्रै भन्ने कुरो होइन, तपाईँ हामी सबै मिलेर दिनुपर्छ। र घर पाउँदाखेरि तपाईँहरूलाई थाहा छ हामीले कसैलाई छुट्याएको छैनौँ। म त्यो चिन्दिनँ पनि घरको मान्छेहरू कसले घर पाइरहेछ। आज मात्रै देखेको मैले सुस्मिता बहिनी अनि कविता अनि मुन्नु र यहाँनिर शर्मिला गुरुङहरू, म उहाँहरूलाई चिन्दिनँ पनि। तपाईँहरू कुन चाहिँ पार्टीमा हेर्नुहुन्छ, कता हेर्नुहुन्छ, मलाई यति चाहिँ याद हुनु पऱ्यो उहाँ चाहिँ गुरुङ हो कि होइन भनेर। तपाईँहरूलाई शाखाले दिन्छ, शाखाको प्रेसिडेन्ट सेक्रेटरीले तपाईँहरूलाई घर ल्याएर दिएको र तपाईँहरूले शाखाको प्रेसिडेन्ट र सेक्रेटरीको पनि तपाईँहरूले कुरा सुन्नुहोस् तपाईँहरूले। र यहाँ गाउँमा एउटा कस्तो पनि हुन्छ भन्दाखेरि उसले घर पायो भनेर अर्कोको ठुस्किने चलन हुन्छ, त्यो पनि नगर्नुहोस्। समयमा तपाईँहरू सबैले पाउनुहुन्छ, टर्न वाइज तपाईँहरूको जसको नाम पसेको छ यो म तपाईँहरूलाई वचन दिएर जान्छु, पाउनुहुन्छ। तर अब मलाई पनि पुऱ्याउनु धेरै साह्रो पर्छ, किनभने यो एक ठाउँमा मात्रै दिनुपर्ने होइन, धेरै ठाउँमा दिनुपर्छ। र तपाईँहरूको ब्लकमा अहिलेसम्म तपाईँहरूको ब्लकमा तपाईँहरूको एरिया भन्नु चाहदिनँ, तर सुके ब्लकमा मात्रै पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले फर्स्ट फेजमा 36वटा घर बनाएको थियो, त्यस पछाडि सेकेन्ड फेजमा 40वटा घर बनायो, अनि यो थर्ड फेजमा जब 119वटा 135वटा घर मात्रै पास भएको थियो, त्यो मध्येमा पनि 135वटा मध्येमा पनि सुके ब्लकभित्रमा 19वटा घर पसेको छ। गर्दाखेरि तपाईँको 36, 19 र 40 गर्दाखेरि कति भयो? 95, 95, 85 होला, 95 र 95वटा घर तपाईँको सुके ब्लकभित्र पसिसकेको छ। र यो एरियामा घर पस्नुको लागि तपाईँहरूले विशेष गरी हाम्रो सुकेको ब्लक कमिटीलाई पनि तपाईँहरूले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि उहाँहरूले फर्स्टमा बोर्ड गठन हुनु बित्तिकै उहाँहरूले मलाई सुकेमा बोलाएर जुन चाहिँ स्वागत गर्नुभयो त्यो नै एउटा मुख्य कुरा भयो कि त्यही कारणले गर्दाखेरि चाहिँ सुके यो एरियामा तपाईँहरूको एरियामा यति बिघ्न घर पस्नु सक्यो र अझै पनि पसिरहेको छ। र आउने दिनमा म मेरो पक्षबाट पनि धेरै काम गर्ने म कोसिस गर्छु। म तपाईँहरू समक्ष म यहाँबाट झुटो वादा म गरेर जानु सक्दिनँ, किनभने हामी पोलिटिकल लिडर होइन, हामी एउटा जातिको काम गर्ने व्यक्तिहरू हो। हामी आफ्नो जातिलाई आफूले नै ढाँटेर काम गर्नु हुँदैन। म जति गर्नु सक्छु म तपाईँहरूलाई म त्यति भन्नु चाहन्छु, त्यति नै भन्नु सक्छु। र घर बनिने क्रममा सामान आउँदाखेरि ढिलो छिटो यताउता जे कुनै किसिमको असुविधा हुन्छ, ठिकसँगले सामान आएन कि आएन, तपाईँहरूले प्रपर च्यानल कुरा गर्नुहोस्। गुरुङको कुरा गुरुङदेखि बाहिरमा जानु हुँदैन। अनि गुरुङको विषयवस्तुमा अरू जातिलाई अरू पार्टीलाई बोल्ने अधिकार पनि छैन। मैले त यो भनिदिएको छु। यदि हाम्रो मान्छेले ठिकसँगले घर पाएको छैन या त घर पाएर पनि ठिकसँगले सरसामान पाएको छैन भनेदेखि त्यो हाम्रै मान्छेले भन्नुपर्छ र हाम्रै मान्छेले भन्छ र त्यो कुरोलाई हामी लिन्छौँ पनि। तर अरू जातिले अरू पार्टीले हाम्रो यो बोर्डभित्र भएको कुरालाई चाहिँ हस्तक्षेप गर्नु चाहिँ पाउँदैन। किन भन्दाखेरि हाम्रो हरेक ठाउँमा हरेक गाउँमा चेयरम्यानले घर बाँडेको छैन, शाखाले घर बाँडेको हुन्छ। शाखाले घर दिन्छ। तपाईँहरूलाई घर दिँदाखेरि शाखाको प्रेसिडेन्ट सेक्रेटरीले अनि ब्लक कमिटीको हाम्रो जो यहाँ भाइहरू हुनुहुन्छ अनि मेरो ब्लकबाट जो कोअर्डिनेटर हुनुहुन्छ उहाँहरूले घर दिनुहुन्छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै किसिमको घर ठिकसँगले पाउनु भएको छैन या त पाइसकेर पनि सरसामानहरू ठिकसँगले पाउनु भएको छैन, तपाईँहरूले त्यही च्यानलबाट नै तपाईँहरूले माथि अफिससम्म ल्याइ पुऱ्याउनुपर्छ र हामी फेरि त्यही च्यानलबाट त्यो कुरोलाई करेक्सन गरेर तपाईँहरू समक्ष आइपुग्छ। तर पनि अहिलेसम्म अब हाम्रो यो विकास बोर्डमा त्यस्तो किसिमको असुविस्ता छैन र जहाँ सानोतिनो काम गर्दाखेरि असुविस्ता हुन्छ त्यसलाई हामीले समयमा नै निप्टाउने कोसिस गरिरहेको छौँ। र मैले यहाँ जुन चाहिँ हेरेँ अहिले माथिबाट आउँदाखेरि जुन चाहिँ फर्स्टमा मिलिङको मेनको जुन चाहिँ गुरुङ गाउँ रहेछ, त्यो एक पाटामा सलिड हाम्रो गुरुङ परिवारहरू बसोबासो गर्नुभएको रहेछ र राम्रोसँगले बसोबासो गर्नुभएको रहेछ, खुसी पनि लाग्यो। अब त्यसरी नै यहाँ थापाधुरामा पनि 90% गुरुङहरू यहाँ बसोबासो गर्दै रहेछ र मलाई लाग्छ तपाईँहरूको त्यस्तो ठुलो केही समस्या त मैले देखिनँ, तर पनि अब तपाईँहरूको अन्य कुनै किसिमको केही पनि डिमान्डहरू छ, तपाईँहरूको केही पनि भनाइ छ भनेदेखि तपाईँहरूले शाखामा बसेर मिटिङ गरेर पारित गरेर हाम्रो कोअर्डिनेटरको थ्रुबाट तपाईँहरूले अफिस समक्ष ल्याइपुऱ्याउनुहोस् र जो भायबल स्किम्सहरू छ जो हामीले हाम्रो बोर्डभित्रबाट हामी गर्नु सक्ने मेरोमा जुन चाहिँ क्षमता छ त्यो क्षमताभित्र भएको कामहरू म तपाईँहरूको निम्ति गरिदिन्छु। र सुन्दाखेरि कतिपय कुरो ठिक लाग्दैन होला, तर यो कुरो पछाडि गएर राम्रो हुन्छ। यहाँ तल जुन चाहिँ थापाधुरामा अघि पनि मैले भने हाम्रो भाइहरूलाई, हुन त अब त्यहाँनिर 90% गुरुङ रहेछ, गाउँको नाम चाहिँ थापाधुरा रहेछ हो। अब त्यो अलिक चेन्ज गर्नुपर्छ है, थापा त छैन पनि होला त्यहाँनिर। अन्त हजुर, अब त्यसलाई गुरुङ गाउँै भन्नुपर्छ होला हो, घुर्ने गाउँ भन्दा पनि हुन्छ होला। र के अरे त्यसलाई गुरुङ गाउँ भन्दा पनि हुन्छ होला, सबै गुरुङ समेटिन्छ। र त्यो गाउँको जुन चाहिँ ब्युटिनेस छ नि, त्यो यहाँ थापाधुरा गुरुङ गाउँको त्यो ब्युटिनेस मैले माथि आएर पनि मैले फोटो खिचेँ क्या त। अहिले नि त्यो खालको ब्युटी भएको गाउँहरू पाउँदैन। तपाईँहरूले यो नसोच्नुहोस् हामी यो सानो घरमा बस्छौँ, सानो एरियामा बस्छौँ, पछाडिको एरियामा बस्छौँ। अहिले चाहिँ त्यो ब्युटी नै पाउँदैन अहिले गाउँठाउँमा जाँदाखेरि। हामी गाउँमा बस्दाखेरि मैले अघि त्यहाँ पनि भने तपाईँहरूले यो 100 डेजबाट सिमेन्टेड चाहिँ नगर्नुहोस् है बाटो, किनभने त्यो गाउँमा हिँड्दाखेरि जुन चाहिँ मजा आयो नि, त्यो माटोको ढुङ्गाको बाटोमा हिँड्दाखेरि जुन चाहिँ एउटा टेस्ट छ नि, त्यो हामीले केटाकेटीमा खेलेको जुन चाहिँ एउटा हामीलाई त्यो टेस्ट छ, जुन चाहिँ फ्लेभर छ नि, त्यो फ्लेभर चाहिँ आज मैले त्यो गाउँमा पाएँ। किनभने सबै जग्गा यो पाउँदैन, सब जग्गा सिमेन्टेड बनाएर बिगारिसकेको छ, सिँढीहरू पनि चढ्नु नसक्ने बनाएर। र मलाई त बसौँ बसौँ मन लाग्यो, त्यति राम्रो तपाईँहरूको गाउँ रहेछ, सफा गरेर राख्नुहोस्। मैले मेरोपट्टिबाट केही तपाईँहरूलाई गरिदिनुपर्छ भनेदेखि यहाँ हाम्रो दाजु हुनुहुन्छ होला, प्रेसिडेन्ट दाजु, तपाईँहरू यता सरसल्लाह गरेर हाम्रो गङ्गे दाजुहरूसँग, हाम्रो यहाँ विशाल भाइहरूसँग, कोअर्डिनेटरसँग तपाईँहरू सरसल्लाह गरेर तपाईँहरू आउनुहोस्। मैले तपाईँहरूको निम्ति के गर्नुपर्ने छ भनेदेखि र तपाईँहरूले जुन चाहिँ दिनुहुन्छ स्किम, त्यो म मेरो एनुअल एक्सन प्लानमा म हालेर राखिरहेको छु। आज नहोला तर भोलि त हुन्छ, भोलि नभए पनि पर्सि त हुन्छ। र तर त्यो गाउँको जुन चाहिँ त्यो ब्युटी छ, त्यो ब्युटीलाई त्यसरी नै राख्नुहोस्। र ग्लेनमोन पनि एउटा त्यस्तै ठाउँ छ जहाँ 99% गुरुङहरू बसोबासो गर्छ। 112 घरमा 6 घर मात्रै अन्य जाति छ, डल्लै गुरुङ छ। 106वटा घर चाहिँ गुरुङ छ त्यहाँनिर। त्यहाँ पनि यस्तै गाउँ छ, सिमेन्टेड घरहरू छैन, सबै च्यादरको घरहरू, सफा गाउँ, मिठो इन्भाइरोमेन्ट। र म तपाईँहरूसँग ओके, र हामी गुरुङहरू अलिकति ठुलो हृदयको हुन्छ, तपाईँहरूलाई थाहा छ, हामी ठुलो मन भएको व्यक्तिहरू हुन्छ। र मेरो मनभन्दा पनि ठुलो चाहिँ मेरो बाउको र मेरो दाजुको मन थियो हो। मेरो दाजु अहिले दार्जिलिङ हुनुहुन्छ, अलिकति बिसन्चो छ, तर अब यो पर्सनल कुरा हो र पनि तपाईँहरूसँग सेयर गरेको। तर अब कस्तो हुनुहुन्थ्यो भन्दाखेरि यसरी तल बाटोबाट कोही मान्छे जाँदैछ भनेदेखि मसिनो केटाकेटीहरूलाई पनि भाइहरूलाई पनि बोलाएर भाइ आइज भन्यो, अलिकति खाँदैछ भने पनि ला भनेर दिने क्या आदि, त्यस्तो खालको थियो। अब गुरुङहरूको त्यस्तो मन हुन्छ। हाम्रो बाबा पनि त्यस्तै थियो हो। अन्त म सानो हुँदाखेरि बाबा बित्नु भएको, मेरो जन्मथलो मेरो लामाटा हो, तलनिर त्यहाँनिर तपाईँहरू कोही जान्नुभएको छ भने त्यहाँ तल लामाटाको त मुनि जुन चाहिँ हस्पिटल छ त्यो हाम्रो बाउले लु लैजाऊ भनेर 3 एकड जमिन चाहिँ हस्पिटललाई डोनेसन गर्नुभएको अरे। अब त्यस्तो खालको हुन्छ। अब गुरुङ अलिकति ठुलो हृदयको हुन्छ। र हामीले मन खिन्न गर्नु हुँदैन। सानो सानो कुरोमा तपाईँहरू शाखाको प्रेसिडेन्ट सेक्रेटरीसँग चित्त दुखाएर मन दुखाएर नबस्नुहोस्। केही कुरो काम गल्ती हुँदैछ भनेदेखि तपाईँहरूले सोझो अगाडिपट्टि आएर भन्नुहोस्, यो भएको छैन, यसलाई यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर। र शाखाको प्रेसिडेन्ट सेक्रेटरीले पनि तपाईँहरूले पनि त्यो एउटा भिटो पावर नचलाउनुहोस्, हामी बेगर केही हुँदैन त्यो भन्ने कुरो नगर्नु। जे छ तपाईँहरूको भित्रमा सरसल्लाह गरेर बस्नुहोस् र गाउँमा त्यो घर विषय लिएर गुरुङ बोर्डको सहुलियतहरू विषय लिएर तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ नहोस्। र जहाँसम्म अहिले समस्या एनओसीको देखिँदैछ र हामीलाई डिएम म्याडमले भन्नुभएको छ त्यो कि घर बनाउँदाखेरि चाहिँ एकदमै पर्टिकुलरली एनओसी चाहिन्छ भनेर। तर एनओसी चाहिँ अहिले बुझ्दाखेरि चाहिँ कुन चाहिँ जग्गामा चाहिन्छ भन्दाखेरि यदि तपाईँले नयाँ जग्गामा कमानलाई नयाँ जग्गा मागेर तपाईँहरूले घर बनाउनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूलाई एनओसीको जरुरी पर्ने रहेछ। तर यदि तपाईँहरूको पुरानै घरलाई भत्काएर तपाईँहरूको गाउँभित्र नै कमानलाई कुनै किसिमको नोक्सान नगरिकन घर तपाईँहरूले बनाउनुहुन्छ भनेदेखि तपाईँहरूले एउटा लेखेर डिक्लेरेसन दिनुपर्छ कि अस्ति सुस्मिताको पनि त्यही केस भएको थियो र तपाईँहरूले लेखेर दिनुपर्छ कि हामी त्यही पुरानै ठाउँमा नै घर बनाउँछ र यो घरले चाहिँ कमानलाई कुनै किसिमको नोक्सान हुँदैन भनेर, चिया गाछलाई नोक्सान हुँदैन भनेर तपाईँहरूले लेखेर दिनुपर्छ र त्यसलाई शाखाले सर्टिफाई गर्नुहोस् अनि ब्लक कमिटीले त्यसलाई, कोअर्डिनेटरले त्यसलाई सर्टिफाई गरेर हामी समक्ष ल्याउँछ। र यो चियाको जुन चाहिँ गाछ छ हामीले त्यसलाई अब नर्मल्ली एउटा चियाको बुट्टा भनेर भन्छौँ है, तर यो हाम्रो एउटा जीवनसाथी हो। यसले नै हाम्रो धेरै पुस्तादेखिको जिन्दगी चल्दै आएको। हामी पढ्यौँ, ठुलो भयौँ, बढ्यौँ, हामी कुन कुन जग्गामा पुग्यौँ, कतिजना मान्छे कहाँ पुगेर के काम गरिरहेछ, त्यसको निम्ति पनि यो एउटा चियाको गाछको हामीलाई ठुलो सहयोग छ। त्यो चियाको पत्ती टिपेर नै हामीले हाम्रो नानीहरूको पेट भर्न सक्यौँ, हाम्रो नानीहरूलाई पढाउन सक्यौँ र यसलाई हामीले माया गरेर जगेरा गरेर राख्नुपर्छ र यो गुरुङहरूले चाहिँ हामीले चाहिँ गर्नुपर्छ, यसलाई हाम्रो परिवार जस्तै सम्झिनुपर्छ यो चियाको गाछलाई। र विगतको दिनमा हाम्रो जीवनसाथी भेडा थियो, हामी भेडाकै मासु खान्थ्यौँ, भेडाकै दुध खान्थ्यौँ, भेडाकै घिउ खायो, भेडाकै लुगा ओढ्यो, भेडाकै लुगामा सुत्यो, त्यो हाम्रो जीवनसाथी थियो। अहिले त अब भेडा पाल्ने चलन त यतातिर छैन अझै पनि, तर पहाडमा कतिपय जग्गातिर गुरुङहरूले भेडा पालन गरेर जीवनयापन गरिरहेको छ। तर हामीले भेडा छोड्नु हुँदैन, किन भन्दाखेरि हाम्रो त्यो एउटा गुरुङको एउटा युनिक कल्चर हो, यो सबैले गर्दैन र भेडा पाल्ने काम केवल गुरुङहरूले गर्छ। र हामीले घरमा भेडाको राडीको सानो भए पनि टुक्रा निशानी हामीले गुरुङको निशानी हामीले राख्नुपर्छ। यो लगाएको टोपी पनि भेडाको महँगो त महँगो पर्छ, तर अब यो गुरुङको टोपी हो, यो सार्वजनिक टोपी होइन। अब अरू हामीले जुन चाहिँ नेपाली टोपीहरू लाउँछौँ त्यो सबै नेपालीहरूले लाउने टोपी हो। हामी एउटा सर्व कार्यक्रममा, एउटा जेनरल प्रोग्राम्सतिर हामीले त्यो कुरोहरू लाउँदाखेरि मिल्छ। तर यो चाहिँ हाम्रो यो र्याङ्गा जुन चाहिँ छ, अब यो र्याङ्गा यो गुरुङको आफ्नो हो, यो गुरुङले लाउने कुराहरू हो। र यहाँ दिदीबहिनीहरूले जुन चाहिँ यो घलेक लगाइरहनु भएको छ, यो मुङ्गियो लगाइराख्नु भएको छ, यो जुन चाहिँ फगी भन्छ पटुकाहरू जुन चाहिँ लगाइरहेको छ, जन्तरहरू जुन चाहिँ लगाइरहेको छ, यो हाम्रो गुरुङको। र यो कुरोलाई पनि तपाईँ हामीले प्रिजर्भ गरेर राख्नुपर्छ। किन भन्दाखेरि गुरुङ गुरुङ मात्रै भनेर हुँदैन, किनभने हाम्रो आफ्नो कल्चर छ, हाम्रो रिच कल्चर मात्रै होइन, हाम्रो प्रिमिटिभ अनि हाम्रो एकदमै रिच कल्चर छ। तर आज हिजो आज हामी मोडर्नाइजेसनमा परेर हामीले धेरै यस्तो कुरोहरूलाई छोडिरहेको छौँ। अब यो कुरोहरू हामी नछोडौँ, यसलाई हामीले प्रिजर्भ गरेर राख्नुपर्छ। गुरुङको कल्चरलाई गुरुङले सम्हालेर राखेन भनेदेखि चाहिँ अरूले त सम्हालेर राखेर त भएन, हाम्रो कल्चर त हामीले नै सम्हालेर राख्नु पर्यो। र यसमा विशेष गरी यो कल्चर, संस्कार, संस्कृति भन्ने कुरोहरू गाउँठाउँमा नै बेसी हुर्केको हुन्छ अनि त्यहीँनिर त्यसको स्याहार सुसार पनि भइरहेको हुन्छ। बजारतिरको मान्छेहरूले त यो कुरोलाई त्यति ध्यान पनि दिँदैन, बेसी मोडर्नाइजेसनमा परिसकेको हुन्छ। तर संस्कार संस्कृति छैन भनेदेखि जाति कहाँ बस्छ? र गुरुङले उहिले नै हाम्रो पिता पुर्खाहरूले गुरुङ भाषामा जुन चाहिँ पी मस्या छ्या ममो, छ्या मस्या लु ममो, लु मस्या मी ममो भनेर जुन चाहिँ भन्थ्यो, त्यही भनेको शास्त्र। शास्त्र मासियो भनेदेखि छ्या ममो छ्या छ्या संस्कार संस्कृति नै हराएर जान्छ। र संस्कार संस्कृति हराएर गयो भनेदेखि हामी छ्या मस्या लु ममो भन्छ।
लुमस्या मिमा हो। संस्कार हराएर गयो भने संस्कृति हराएर जान्छ र संस्कृति हराएर संस्कार हराएर गयो भनेदेखि लुमस्या मिमा हो, आफै हामी एक दिन हामी आफै नै हाम्रो विलुप्त भएर जान्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो संस्कार संस्कृति तपाईँ हामीले नै जगेरा गरेर राख्नुपर्छ। र यो मिठो गुरुङ भाषाको एउटा उखान प्रोभर्ब म यो गुरुङ भाषामा मात्रै पाउँछु, हाम्रो गुरुङमा पाउँछौँ। र हामी विकास बोर्डको तर्फबाट यहाँ गुरुङ दाजुभाइहरूले तपाईँले यो कुरो सुनिराख्नुहोस्, बुझिराख्नुहोस् कि हामी विकास बोर्डको तर्फबाट तपाईँहरूको सहयोगले गर्दाखेरि हामीले यसरी संस्कार संस्कृतिलाई पनि जगेरा गर्ने काम गरिरहेका छौँ र यसलाई यो बोर्डलाई हामीले अक्षुण्ण राख्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ। यो मेरो बोर्ड होइन, यो हामी सम्पूर्ण गुरुङहरूको यो बोर्ड हो। र जुन चाहिँ सङ्गठन संस्थाको कुराहरू छ, मैले गुरुङहरूलाई कहीँ पनि कतै पनि मैले संस्थागत सङ्गठनबाट मैले छुट्याएको छुइनँ। मैले तपाईँहरूलाई कहीँ पनि यो प्रकारले मैले तपाईँहरूलाई बाध्यता गराएको छुइनँ। तपाईँहरू जस्तो प्रकारले पनि आउनु सक्नुहुन्छ बोर्डमा। र गुरुङ बोर्ड हो, गुरुङ बोर्डमा आउँदाखेरि तपाईँहरूको बोर्ड हो, तपाईँहरूको केही पनि दुःख सुखको केही पनि कुराहरू छ, तपाईँहरूको केही सजेसन्स छ, या त तपाईँहरूलाई बोर्डबाट पाएको सहुलियत तपाईँहरूले पुग्नु भएको, तपाईँहरूले शाखामा पनि कुरा गर्न सक्नुहुन्छ, ब्लक कमिटीमा पनि कुरा गर्न सक्नुहुन्छ र तपाईँहरू फुर्सद भएको बेलामा तपाईँहरूले अफिसमा आएर पनि त्यो कुरोहरू बुझ्न सक्नुहुन्छ। यो बोर्ड अफिस तपाईँहरूको यो सधैँ तपाईँहरूको निम्ति यो खुल्ला रहनेछ। र अहिले हामी बल्ल बल्ल यसको पनि हामी श्रेय मुख्यमन्त्रीलाई नै दिन सक्नुपर्छ। र सायद तपाईँले भन्नुहुन्छ होला चेयरम्यानले धेरै मुख्यमन्त्रीको कुरा गर्यो भनेर, तर जसले दिएको छ उसैको कुरा गर्नु पर्यो। हामीले जसले दिएको छैन उसको कुरा गरेर भएन। किनभने यो जुन चाहिँ ओबिसी हामीले पाएको छौँ अहिले भर्खरै 2016मा हामीले पाएको, सायद तपाईँहरू पनि जानुभएको थियो होला, खरसाङमा ओबिसीको हियरिङ भएको थियो र 11 नोभेम्बरमा हियरिङ भएको थियो होइन। र ओबिसीको 2016मा ओबिसीको हियरिङ भएको थियो र त्यसको लगतै पछि डिसेम्बर 26 तारिक हामीलाई ओबिसी दिनुभयो मुख्यमन्त्रीले। र यो पनि पश्चिम बङ्गाल सरकारले, यही मुख्यमन्त्रीले नै, उहाँले नै दिनुभएको यो ओबिसी। योभन्दा अगाडि धेरै कोसिस गरेको थियो ओबिसीको लागि, तर पाएन। सबै जातिहरू ओबिसी भइसक्दाखेरि पनि गुरुङ चाहिँ छुट्टिएको छुट्टिएकै छुट्टिएको। ओबिसीमा धेरै सहुलियतहरू छ ओबिसीमा पनि। र यो मुख्यमन्त्रीले चाहिँ उहाँले स्वयं बोलाएर ओबिसी पनि दिनुभयो। अनि अहिले जुन चाहिँ विकास बोर्ड पनि दिनुभयो, यो कुरो पनि बुझिराख्नुहोस्। ओबिसी बनाइसकेपछि उहाँहरूले हामीलाई विकास बोर्ड बनाइदिनु भयो र यो विकास बोर्ड पनि हाम्रो OBC Other Backward Classes Welfare Department Government of West बेङ्गालको अन्डरमा हामी पर्छौँ, पश्चिम बङ्गाल सरकारले। र हामीलाई जुन चाहिँ फन्ड दिँदैछ यो प्योरली पश्चिम बङ्गाल राज्य सरकारले दिएको फन्ड हो, यो मुख्यमन्त्रीले दिएको फन्ड हो। यो म किन बार बार मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु, सर्काउन चाहन्छु भन्दाखेरि यो हामीलाई बोर्डमा काहीँ सेन्ट्रल गभर्मेन्टको कतैको पैसा आएको छैन। यो आज जुन चाहिँ तपाईँले घर बनिँदैछ यो Backward Class Welfare Department Government of West बेङ्गालको पैसा हो। यो अरू बोर्डहरूमा सेन्ट्रल गभर्मेन्टको पैसा आउँदैछ र उनीहरूकोमा धेरै पैसा छ, उनीहरूसँग हामी कम्पेयर गर्नु सक्दैनौँ। र जुन चाहिँ गुरुङ बोर्डले जुन चाहिँ पैसा पाइरहेछ यो ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्टबाट मुख्यमन्त्रीले त्यतापट्टिबाट हामीलाई पैसा दिएको हो। र यो ओबिसी नभएको भए हामीले त्यहाँबाट पैसा पनि पाउने थिएन र पैसा पाइरहेको छ। र पैसा बाहेक ओबिसीमा धेरै बेसी सहुलियतहरू छ, एज रिल्याक्सेसनहरू छ, रिजर्भेसन्सको कोटाहरू छ। नानीहरू सुन, what is OBC, please sit down, सुन। ओबिसीमा धेरै बेसी सहुलियतहरू छ, तर ओबिसीको सर्टिफिकेट जति बेला तपाईँहरूलाई आवश्यकता पर्छ त्यति नै बेला बनिँदैन। ओबिसीको सर्टिफिकेट बनिनु 3 महिना 4 महिनाको प्रोसेस लाग्छ, प्रोसेस लिन्छ। र आमा बाउहरूले, शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरूले तपाईँले सतर्क भएर समयमा ओबिसीको लागि चाहिँ तपाईँले फर्म फिलअप गरिराख्नुहोस्। ओबिसीको लागि फर्म फिलअप गर्दाखेरि फर्स्ट अफ अल चाहिँ तपाईँहरूले अनलाइन एप्लिकेसन फर्म भर्नुपर्छ। अनलाइन एप्लिकेसन फर्म भर्दाखेरि त्यो अनलाइन एप्लिकेसनमा दुई तिनजनाको तपाईँहरूको रेफर चाहिन्छ, अरू ओबिसीहरूको राई या त प्रधान या त थापा या त भुजेल कसैको पनि अरूको तपाईँहरूलाई रेफरी या त गुरुङ छ भने गुरुङकै पनि दुईजना रेफरी भन्छ, दुईजना मान्छे चाहिन्छ ओबिसीको। त्यो रेफरीको कागज लिएर अनि आफ्नो डिटेल्स लिएर तपाईँहरू अनलाइनमा बस्नुहोस्। तपाईँहरूको ओबिसीको बारेमा केही पनि फर्दर जानकारी छ, समस्या छ, हामीले गरिदिनुपर्छ भनेदेखि तपाईँहरू बोर्ड अफिसमा आउनुहोस्, त्यहाँबाट गरिदिन्छ। सुकेमा जानुहोस्, हाम्रो यहाँनिर विशाल भाइ छ, उहाँ स्कुलको टिचर पनि हुनुहुन्छ र उहाँहरूलाई पनि ओबिसीको बारेमा धेरै थाहा छ र ओबिसीमा धेरै बेसी सहुलियतहरू छ र विशेष गरी स्कुले नानीहरूले तपाईँहरूले ओबिसीहरू झट्टै बनाइराख्नुहोस्। कोही बेला कहीँनिर स्कुल सकेर माध्यमिकको बादमा तपाईँहरूले 11मा अलिक कुनै स्कुलमा जोइन गर्नु चाहनुभयो भनेदेखि जेनरल कोटा त्यहाँनिर छैन भनेदेखि तपाईँहरूले ओबिसीको कोटाबाट त्यहाँनिर तपाईँहरूले एडमिसन पाउनु सक्नुहुन्छ। त्यो छ अर्को कुरो। र अर्को कुरो चाहिँ यदि तपाईँहरूले आफ्नो रिलिजनमा बुद्धिस्ट लेख्नुभयो भनेदेखि माइनोरिटीको फेसिलिटिज पाउनुहुन्छ। बुद्धिस्ट माइनोरिटी, माइनोरिटी भनेको चाहिँ गुरुङ भनेर होइन, बुद्धिस्ट भनेर पाएको हो त्यो चाहिँ। र त्यो माइनोरिटीको फेसिलिटी त्यो तपाईँहरूलाई त्यसको सर्टिफिकेसन यहाँ शाखा गङ्गे दाजुहरू छ, हाम्रो यहाँ रविन्द्र भाइ छ, विशाल भाइ छ, उहाँहरूले तपाईँहरूलाई त्यसको सर्टिफिकेसन प्रोभाइड गर्छ। र माइनोरिटीको जुन चाहिँ फेसिलिटी छ, माइनोरिटीमा तपाईँहरूले वर्षपछि नानीहरूले स्टेपन पनि पाउँछ। अनि ठुल्ठुलो स्कुल कलेजहरूतिर, ठुल्ठुलो युनिभर्सिटिजतिर तपाईँहरूलाई एडमिसनको लागि त्यहाँनिर माइनोरिटीको छुट्टै एउटा कोटा पनि हुन्छ, त्यो पनि पाउनुहुन्छ। र माइनोरिटीमा अन्य पनि धेरै सहुलियतहरू छ र त्यो माइनोरिटीको सहुलियतहरू पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले शाखासँग चाहिँ तपाईँहरूले इन्ट्याक्ट बसेर तपाईँहरूले माइनोरिटीको कागजहरू, ओबिसीको कागजहरू अप टु डेट बनाएर तपाईँहरूले बस्नुहोस्। शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरूले पनि तपाईँहरू पनि घर घर गएर मान्छेहरूलाई यो जानकारी गराउनु पर्ने यो विषयवस्तुहरू हुन्छ। र भोक पनि लाग्यो होला तपाईँहरूको, मैले धेरै समय लिएँ, तर अब गुरुङ परिवारसँग यसरी भेट भएर कुराकानी गर्नु पाउँदाखेरि समय बितेको पनि चाल पाइँदैन। र आज तपाईँहरू समक्ष भेट भयो र कोही बेला बाटोघाटोमा हिँड्दाखेरि कतिपय फेसमा चिनापर्ची नहोला, केही होला, त्यति बेला कृपया तपाईँहरूले हामी यस्तो मिन कमानको, म थापा धुराको, हामी यस्तो कालो कमानको भनेर परिचय दिनुहोस्। र तपाईँहरूको जे पनि क्वेरिज छ, जे पनि तपाईँहरूको मनमा लागेको कुरोहरू छ भनेदेखि तपाईँहरूले कृपया शाखाको प्रेसिडेन्ट सेक्रेटरीको थ्रुबाट, हाम्रो ब्लक कमिटीको कोअर्डिनेटरको थ्रुबाट हाम्रो बोर्ड अफिससम्म ल्याइ पुर्याउनुहोस्। र तपाईँहरूको जे पनि समस्या छ, हामी पश्चिम बङ्गाल गुरुङ विकास बोर्ड तपाईँहरूको समस्यामाथि काम गर्नुको लागि कटिबद्ध छ। र यति भन्दै आज तपाईँहरू समक्षको यो मिठो भेटघाट, प्रथम भेटघाट यतिमा नै टुङ्ग्याउँ होला र फेरि पनि तपाईँहरू समक्ष भेट हुनेछ।